जीवन। यता टाल्यो उता टाल्यो, टाल्दा टाल्दै बित्यो जीवन। जीवन धान्ने कथा व्यथा थाल्दा थाल्दै बित्यो जीवन। यता टाल्यो उता टाल्यो, टाल्दा टाल्दै बित्यो जीवन। दाल किने चामल छैन, चामल किने नुन भुटुन। दाल किने चामल छैन, चामल किने नुन भुटुन। भोकै तिर्खै गिटी बालुवा चाल्दा चाल्दै बित्यो जीवन। यता टाल्यो उता टाल्यो, टाल्दा टाल्दै बित्यो जीवन। जीवन धान्ने कथा व्यथा थाल्दा थाल्दै बित्यो जीवन। कुकुरलाई नुहाई धुवाई डसनामा पाल्छन्। कुकुरलाई नुहाई धुवाई डसनामा पाल्छन्। जन्म दिने बाआमालाई वृद्धाश्रममा फाल्छन्। कुकुरलाई नुहाई धुवाई डसनामा पाल्छन्। घरै हाम्रो मन्दिर हो, घरै हाम्रो मन्दिर हो, देउता बुबा आमा। घरै हाम्रो मन्दिर हो, देउता बुबा आमा। नचिनेर नचिनेर मन्दिर धाई लाख बत्ती बाल्छन्। नचिनेर मन्दिर धाई लाख बत्ती बाल्छन्। कुकुरलाई नुहाई धुवाई डसनामा पाल्छन्। जन्म दिने बा आमालाई वृद्धाश्रममा फाल्छन्। हवस्, धन्यवाद, नमस्कार र म बिदा हुन चाहन्छु। हवस्।
औ बुद्धिजीवी गुरु, विद्यार्थी सब दाजुभाइ बहिनी आमा दिदी बाहरू, मेरा मान्य सबै सभासद विषय न्यानो अभिवादन, ज्ञाता ज्ञात सहितका उपरमा श्रद्धाञ्जली अर्पण। हामीले शहीदलाई बिर्सिसक्न लागेका जस्तो लाग्छ। अब यो म एउटा कविता बराबर भन्दा धेर चाहिँ भन्दिनँ, तर एउटा कविता चाहिँ करम्भक काव्यमा हुनसक्छ। र म छन्दको पनि विद्यार्थी, अघि धेरै छन्दका कविताहरू आए, तसर्थ यो अङ्ग्रेजीलाई नेपाली शास्त्रीय छन्दमा रूपान्तरण गर्न सकिन्छ कि सकिँदैन भनेर मैले एउटा ट्राई गरेको छु। मन्दाक्रान्ता छन्दमा अङ्ग्रेजी कविता म यो सुनाउन लागिरहेको छु। Thank you, I love revolutionary of the world as a teacher. We must change ordinary universal sorrowful the future. If not, we be revolutionary, less the weak for the freedom. That's why we have to be superior as the moon of the autumn. अब एउटा संस्कृतमा आशीर्वाद, एउटा कविताभन्दा धेर भन्दिनँ। संस्कृतमा आशीर्वाद यो चाहिँ भर्खर जितेर जानुहुने सांसदहरूको लागि लेख्या हो। र आशीर्वाद: निस्वार्थी भव राष्ट्रघात रहित सदेश भक्तो भव, युद्धको च ग्रहणं विनैव जनता नाम सत्य सेवी भव, भ्रष्टाचार विहीन सभ्य सुयश विश्वाभिमानी भव, बीपी पुष्प मनास तथा मदनवत सत्क्रान्तिकारी भव, लिङ्ग क्षेत्र विशेष भेद रहितो निष्पक्षपाती भव, जाति आदि विभेदहीन मनसा सत्कर्मकारी भव, शुद्धाचारयुत तथोच्च मनसा सन्त्रासहारी भव, शुद्ध खण्ड सुसार्वभौमिक धरा नेपालवासी भव। यो आशीर्वाद हो। एउटा गौतम बुद्ध पनि सुनाउँछु म। एउटा कविताभन्दा लामो चाहिँ भन्दिनँ, लामो चाहिँ भन्दिनँ, त्यहाँभन्दा लामो चाहिँ। गौतम बुद्ध, यसलाई पञ्चचामर पनि भन्छन्, प्रमाणिका भन्दा नि हुन्छ। प्रमाणिका छन्दमा म छन्दको विद्यार्थी हुँ, तर स्वर चाहिँ छन्दको अरू जस्तो आउँदैन भन्नु। फगत छ फगत कपोल कल्पना छ रामकृष्णको कथा, त्यहाँ त नित्य रम्छ रे सती र दासको व्यथा। यो गौतम बुद्ध शीर्षक हो कविताको। कसो गरी भनौँ त्यहाँ छ शान्ति या सदाशय, जमात बस्छ रे जहाँ हृदय सधैँ दुराशय, र ठान्छ नित्य हुँ प्रभु, र ठान्छ नित्य हुँ प्रभु स्वयं गरेर घोषणा, असङ्ख्य रलिए सधैँ सहेर घोर शोषण।
यही बुझेर बुद्धले अनिश्वरादि धारणा विकास गर्न ती लडे स्वयं बनेर कारण। राजपाट त्यागियो रहेन दोष त्यो पनि, यथार्थमा अहिंसा भई छरेर शान्तिको ध्वनि। बनेर शान्ति दूत ती बने मनुष्य रक्षक, नता बने कदापि ती सती र दास भक्षक। म ईश होइन नै भने, म ईश होइन नै भने थिए महान सुमानव, त्यजेर दास मालिक यिनै भजौँ सबै अब। विवेकयुक्त हौँ भने कलङ्कहीन मानव, बनोस् सदैव सम्झने सुयोग्य जो छ सम्भव। कुरा त खेल्छ वृद्धमा अडिन्न मानसी रथ, लगाम चाहिने भयो भने त हो मनोरथ। अडिन्छ स्वच्छ शान्त ती पुगेर बुद्ध साथमा, तसर्थ लौ सधैँ धरौँ विशुद्ध बुद्ध माथमा, तसर्थ लौ सधैँ धरौँ विशुद्ध बुद्ध माथमा। धन्यवाद।
गइरहेको छु। भाइको कविताको शीर्षक छ रहर छ। बालेको दियो निभेको छैन, बालेको दियो निभेको छैन, केही गर्छु भन्ने हिम्मत मरेको छैन, योग्यता र क्षमता भएर पनि, योग्यता र क्षमता भएर पनि अवसर मैले पाएको छैन, बालेको दियो निभेकै छैन, केही गर्छु भन्ने हिम्मत मरेकै छैन। रहर छ मलाई, रहर छ मलाई देशको सेवा गर्ने, रहर छ मलाई देशको सेवा गर्ने, मेरो लक्ष्य गुमेकै छैन, बालेको दियो निभेकै छैन। शारीरिक रूपमा अपाङ्गता भए पनि, शारीरिक रूपमा अपाङ्गता भए पनि शिक्षा, साहस र दक्षता गुमेकै छैन, बालेको दियो निभेकै छैन, केही गर्छु भन्ने हिम्मत मरेकै छैन। आशाका फुल ओइलिएको छैन, आशाका फुल ओइलिएको छैन, देशको मुहार फेरिएको छैन, मानिसको सोचाइ बदलिएकै छैन, कलम चलाउने हात जलेकै छैन, बालेको दियो निभेकै छैन, केही गर्छु भन्ने हिम्मत मरेकै छैन। धन्यवाद।
फाटिसकेछ। जीवन खोज्दा खोज्दै तलुवा फाटिसकेछ। हाँस्ने रहर हुँदा हुँदै उमेरले नेटो काटेछ। हाँस्ने रहर हुँदा हुँदै उमेरले नेटो काटेछ। एक मुठी खुसीको लागि हड्डी घोट्दा घोट्दै, एक मुठी खुसीको लागि हड्डी घोट्दा घोट्दै पत्तै भएन केसले हिउँसँग रङ्ग साटिसकेछ। पत्तै भएन केसले हिउँसँग रङ्ग साटिसकेछ। हार्दिक नमन सम्पूर्णमा। माहौल त यो कविताको छ, तर मैले मुक्तकै लिएर आएको छु र म मुक्तकै सुनाउँछु। र मेरो दोस्रो मुक्तक छ उता मेरो छिमेकी, उता मेरो छिमेकी छोरीलाई कापी कलम दिन्छ। उता मेरो छिमेकी छोरीलाई कापी कलम दिन्छ, यता मेरो सरकार छोरीलाई भेडा बाख्रा किन्छ। यता मेरो सरकार छोरीलाई भेडा बाख्रा किन्छ। दिनहुँ युवा साट्छ सरकार रातो बाकससँग। दिनहुँ युवा साट्छ सरकार रातो बाकससँग। सामन्ती ब्याजको स्याज बाँकी भन्दै घरखेत छिन्छ। सामन्ती ब्याजको साज भन्दै घरखेत छिन्छ। तेस्रो मुक्तक छ, यो चाहिँ अलिक प्रेमी छ। टाउको लुकाउने छाती होस् अनि पो बाँच्नुको मजा हुन्छ। टाउको लुकाउने छाती होस् अनि पो बाँच्नुको मजा हुन्छ। घुर्काउँदा फकाउने साथी होस् अनि पो बाँच्नुको मजा हुन्छ। घुर्क्याउँदा फकाउने साथी होस् अनि पो बाँच्नुको मजा हुन्छ। हरेक उत्सवमा, हरेक एकान्तमा टोलाउँदै एउटा उत्सव खोजिरहेकी हुन्छु। हरेक एकान्तमा टोलाउँदै एउटा उत्सव खोजिरहेकी हुन्छु। म दियो हुँदा ऊ बाती होस् अनि पो बाँच्नुको मजा हुन्छ। म दियो हुँदा ऊ बाती होस् अनि पो बाँच्नुको मजा हुन्छ। अन्तिम, के थाहा सागरलाई बगरको तिर्खाई, के थाहा सागरलाई बगरको तिर्खाई, के थाहा निष्ठुरीलाई मायालुको पर्खाई। समय छँदै आऊ प्रिय, भोलि जे पनि हुन सक्छ, कसले पो देखेको छ र समयको फर्काई। धन्यवाद।